नमस्ते, जय जय श्री राधेश्याम। यहाँहरूमा हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण भक्त अनुरागी, धर्म अनुरागी भक्त महानुभावहरूमा। विगतका दिनहरूमा जस्तै आज पनि तपाईँहरूमाझ मैले उनी भगवानका मङ्गलमय कथाहरूमध्ये एकादशी महात्म्य, एकादशी मध्येको अत्यन्त महत्त्वपूर्ण एकादशी जुन योगिनी एकादशीको विषयमा तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। निकै समयको अन्तरालपछि तपाईँहरूमाझ फेरि योगिनी एकादशीको महात्म्य प्रस्तुत गर्न गइरहेको छु। कृपया ध्यान दिएर सुन्नुहोला, सेयर अनि लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला। कृपया कहाँदेखि हाम्रो कथालाई हेर्दै हुनुहुन्छ कमेन्टमा पनि लेख्न नभुल्नुहोला। विशेष गरेर योगिनी एकादशी आषाढ कृष्ण एकादशीको रूपले चिनिन्छ। आषाढ कृष्ण एकादशीको नामले परिपूर्ण भएको एकादशी आजको दिनमा परेको छ। जुन एकादशीको व्रत गर्नाले, ध्यान गर्नाले, मनन गर्नाले, चिन्तन गर्नाले पनि हामीले जानेर अथवा नजानेर गरेका सम्पूर्ण कर्महरूलाई अत्यन्त परम मुक्ति, अत्यन्त मङ्गलमय प्राप्त हुन्छ। जुन योगिनी एकादशीको दिन विशेष गरेर आजको दिनमा हामीले भगवान नारायणको प्रतिमा बनाएर भगवान नारायणलाई भोग लगाएर धूप दीप नैवेद्य, मिष्ठान्न नैवेद्यद्वारा, फलफुलद्वारा भगवानलाई पूजा आजा गरियो भने अत्यन्त उत्तम मुक्ति प्राप्त हुन्छ। र आजको दिनमा पिपलको पूजा गर्नाले पनि मुक्ति प्राप्त हुन्छ योगिनी एकादशीको दिनमा। आज त झन् अत्यन्त महत्त्वपूर्ण दिन परेको छ, मङ्गलबार पनि परेको छ। यो मङ्गलबार भगवान गणेशजीको बार अनि भगवान विष्णुको समय, एकादशीको समय परेको छ। यो बेलामा भगवान शालिग्राम, तुलसी अनि भगवान नारायणको पूजा गर्नाले अत्यन्त मुक्ति प्राप्त हुन्छ। एउटा मङ्गलमय अत्यन्त महत्त्वपूर्ण कथा छ, जुन कथा हजुरहरूलाई मैले प्रस्तुत गर्न गइरहेको छु। आजको दिनमा हामीले यो कथाहरू सुन्दाखेरि, भगवानका मङ्गलमय नामहरू जप्दाखेरि, गोपाल सहस्र नाम, भगवानका कीर्तनहरू गर्दाखेरि हामीलाई अत्यन्त महत्त्वपूर्ण मङ्गलमय भक्ति प्राप्त हुन्छ। त्यसै प्रकारले गर्दा अलकापुरी नाम गरेको नगरीमा भगवान भोले बाबाका भक्त कुबेरजीले राज्य गर्नुहुन्थ्यो। कुबेरजीले निरन्तर रूपमा आफ्नो सेवा संस्कार गरिराख्नु भएको थियो। त्यसै बेलामा उहाँले भोले बाबाको निरन्तर पूजा गर्दा गर्दै उहाँलाई एउटा हेमा माली नाम गरेको भक्तले निरन्तर रूपमा फुल ल्याएर, मालीको काम त फुल ल्याउने नै हो, फुल ल्याएर कुबेरजीलाई सहयोग गरिरहेका थिए। पूजाको लागि फुल भगवानको लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। पुष्प श्रृङ्गार पुष्पद्वारा नै, पुष्पमालाद्वारा नै भगवान प्रसन्न हुनुहुन्छ। सेवन्तीका बपुल चम्पक भन्ने सेवन्ती, बपुल, चम्पक, पाटलाब्द, पुन्न आदि नाम गरेका विविध प्रकारका फुलहरू छन्। त्यो मध्ये मालीले त अनि विविध प्रकारका फुल ल्याउने नै भए। त्यसै प्रकारबाट हेमा मालिनीले फुल ल्याइरहेको थिए। ल्याउँदा ल्याउँदै उनी चाहिँ मानसरोवर नाम गरेको तीर्थमा, जुन कैलाश पर्वतमा उनी आफ्नो पत्नी स्त्रीसँग घुम्न लागे, रमण गर्न लागे। रमण गर्न लाग्दाखेरि उनले कुबेरजीलाई फुल लानै बिर्सिए। फुल लान निरन्तर रूपमा पूजा नै, भगवानको पूजा नै बिर्सिएपछि त त्यहाँभन्दा हुने कुरा हुँदै भएन। भगवानको पूजा नै रोकियो। त्यसपछि कुनै यक्षको सल्लाह अनुसार यक्षले सूचना दिए, उहाँ त यसरी रमण गरिराख्नु भएको छ। त्यसरी रमण गरिरहेको थाहा पाएपछि अब कुबेरजीले चाहिँ ती हेममालिनी नाम गरेको ती मालीलाई श्राप दिनुभयो। श्राप दिएपछि अब तिमीलाई चाहिँ स्त्रीसँग वियोग हुन परोस् भन्ने श्राप दिनुभयो। श्राप दिएपछि अब तिनी अब आफ्नो स्त्रीसँग वियोग हुन परेपछि दुःख मान्दै मान्दै मनलाई चाहिँ अत्यन्त कठोर गराउँदै गराउँदै त्यहाँबाट उनी हिँड्दै हिँड्दै हिमालयतर्फ लागिरहेका थिए। त्यसै बेलामा हिमालयतर्फ जाँदाखेरि एकदम एउटा महात्म्यसँग भेट भयो, अत्यन्त विशिष्ट मुनिसँग भेट भयो। भेट भएपछि उनले मलाई यस्तो यस्तो श्राप पर्यो, हे मुनि मलाई यो श्रापबाट मुक्ति हुनको लागि केही उपाय बताउनुहोस् भन्नुभयो। ती मालीले भनेपछि मुनिले बताउनु भयो, आषाढ कृष्ण एकादशी, जुन एकादशीलाई योगिनी एकादशीले चिनिन्छ, जुन एकादशीको व्रत गरेपछि योग निरोग बन्न सकिन्छ अनि हाम्रो कर्ममा मङ्गलमय भक्ति प्राप्त गर्न सकिन्छ। जानेर अथवा नजानेर गरेका कर्महरूबाट हामीले भक्ति मुक्ति प्राप्त गर्न सकिन्छ। त्यस कारणले गर्दा तिमीले योगिनी एकादशीको व्रत गर बाबु भनेर हेम माली नाम गरेको भक्तलाई ती मुनिले बताउनु हो। जस अनुरूप ती भक्तले हेममालीले योगिनी एकादशीको व्रत गरे। त्यही व्रतको प्रभावबाट उनले गरेको कर्म स्त्री वियोगको जुन श्राप थियो त्यो श्राप पनिबाट मुक्ति प्राप्त गरे अनि सधैँ भगवानको उत्तम गति प्राप्त गरे। हामीले पनि जीवनमा जन्मदेखि मृत्युपर्यन्तसम्म गरेका कर्महरू कहिले राम्रो बोलियो होला, कहिले नराम्रो बोलियो होला, कहिले अन्जानमा कसैलाई यो हेर्ने आँखाले अनि बोल्ने जिब्राले कसैलाई नराम्रो वाणी बोल्यो होला। त्यो सम्पूर्ण कर्महरूबाट जान अन्जान सम्पूर्ण कर्महरूबाट मुक्त प्राप्त गर्नको लागि एकादशीको व्रत अत्यन्त महत्त्वपूर्ण छ। भगवानका मङ्गलमय गुणानुवादबाट भगवान शालिग्राम तुलसीलाई, शालिग्राम भगवानलाई पञ्चामृतद्वारा स्नान गर्ने, भोग लगाउने अनि गोपाल सहस्रनाम, विष्णु सहस्रनाम, भगवानका द्वादशाक्षरी मन्त्र जप गर्नु। यो दिन चाहिँ विशेष गरेर अरू दिनमा चाहिँ हामीले थोरै माला जपिन्छ भने एकादशीको दिनमा चाहिँ अलि धेरै केही बेर बसेर भगवानका मङ्गलमय नामहरू गुणानुवाद गाउनु, भजन कीर्तन गर्नु, यसबाट नै मुक्ति प्राप्त हुन्छ। यही कर्मले नै हामीलाई भगवानको उत्तम गति प्राप्त गर्दछ, सायुज्य मुक्ति प्राप्त हुन्छ। गर्न त गरिरहेकै छ, तर पनि अब यस विशेष कर्मलाई चाहिँ निरन्तरता दिएर अझ विशेष प्रकारले महत्त्वपूर्ण ढङ्गले गरियो भने हामीलाई मुक्ति मार्गमा अवश्यमेव पुर्याउनेछ। हजुरहरूले यो कथाहरूलाई के कस्तो लागेको छ कृपया कमेन्टमा बताउनुहोला भन्दै यही उनै भगवानका मङ्गलमय गुणानुवादहरू यही नै पूर्ण भएको छ भन्ने आभास गर्दै यहाँहरूमाझ बिदा हुन्छु। नमस्ते, जय जय श्री राधेश्याम। हस्त।